Second South Asia Trade Fair 2026 भनेर यही वैशाख 24 गतेबाट 28 गतेसम्म 5 दिनको इभेन्ट हामीले गरिरहेछौँ। विशेष त यो चाहिँ साउथ एसियन कन्ट्रीहरूलाई समग्रमा एउटै थलोमा उहाँहरूलाई समावेश गरेर ओभरअल साउथ एसियन कन्ट्रिजलाई नेपालमा चाहिँ यसको प्रमोसन होइन, त्यहाँको वस्तुहरूलाई हामीले एक अर्कामा कनेक्सन गर्ने र यो एक्जिबिसन ओभरअल नेपालीहरूलाई एकै थलोमा साउथ एसियन प्रडक्ट्सहरू नै र सर्भिसेसहरू चाहिँ एकै थलोमा पाउने हिसाबमा उहाँहरूलाई एउटा सर्भिसेस चाहिँ यो ट्रेड फेयरबाट हामीले दिन खोजेको हो।
कतिवटा देशको सहभागिता रहेको छ?
अहिले मेजोरिटीमा हाम्रो बङ्गलादेशबाट 25वटा स्टल पार्टिसिपेट हुनुभएको छ। अर्को भुटानबाट अर्को 15वटा स्टल भुटानबाट आउनुभएको छ र अर्को इन्डियाबाट चाहिँ हाम्रो तिनदेखि चारवटा स्टल छ। अनि पाकिस्तानबाट चाहिँ एज अ डेलिगेट्स मात्रै आउनु भएको छ, किनभने नेक्स्ट इयरको लागि अलिकति उहाँहरूको यो अलिकति प्राइस मार्केटको अलिक कारणले गर्दाखेरि नेक्स्ट टाइम उहाँहरूले आउँछु कन्फर्म भन्नुभएको छ। सो बियोन्ड that अब श्रीलङ्काको अलिकति खानेकुराहरू छन् र चाइनिज स्टलहरू पनि तिन चारवटा छन्।
जस्तै यो मेलामा के के वस्तुहरू चाहिँ यहाँ राखिएका छन्?
ओभरअलमा हाम्रो यो इभेन्ट B2Cलाई फोकस छ, भनेको business to consumer होइन, अनि साथसाथै B2B business to business पनि हो। यसमा ओभरअल कन्ज्युमेबल जति पनि गुड्स र सर्भिसेसहरू छ यहाँ चाहिँ उपलब्ध छ। भन्नाले अब जस्तै डेली युज गर्नलाई चाहिने हाम्रो गार्मेन्ट्सहरू, टेक्सटाइल्सहरू, बेडसिट्सहरू, फर्निचर्सहरू, सोफाहरू भयो, अनि इभी भेहिकल्सहरू, अर्ग्यानिक प्रडक्ट्सहरू होइन, पस्मिनाहरू, सारिजहरू, कुर्ताजहरू धेरै छ। यो जस्तै अनलाइनमा हामीले मार्केट गर्ने अनलाइन डट कमहरू, अनलाइन जुन चाहिँ सपिङ त्यो पनि छ भन्दाखेरि साथसाथै अब चाइनिज बेडसिटहरू पनि छन्, अनि सुजहरू छ, लेदर आइटम्सहरू छ, कस्मेटिक ज्वेलरिजहरू छन्। धेरै प्रडक्टहरू चाहिँ एकै थलोमा तपाईँहरूले पाउनुहुन्छ कि जो पनि एज अ भिजिटर्सको रूपमा आउनुहुन्छ उहाँले चाहिँ धेरै लाभ पाउनुहुनेछ यहाँबाट।
कतिवटा स्टल छन् टोटल?
अल टोटल हामीले यसमा अहिले 150वटाभन्दा बढी स्टलहरू छन्।
यो जस्तो यो मेला अवधिभरमा कतिले अवलोकन गर्ने र कतिको कारोबार हुने अनुमान के छ यहाँ?
अब कारोबार हामीले एक्चुअली इभेन्ट त हामीले अब यो कारोबार भन्दा पनि अब धेरैजनाले चाहिँ एउटा यो इभेन्टबाट चाहिँ लाभ उठाओस् भन्ने कारणले गर्ने हो र यसमा चाहिँ हामीले अब हजारौँ भिजिटर्सहरू आउँछन् डेफिनेटली, र उहाँहरूले हामीलाई आएर अझै सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ।
लास्टमा परिचय एउटा।
म Suman Maharjan, Managing Director, Introduction Trade Shows Nepal Private Limited.